नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आज हामीले विषयवस्तु बनाएका छौँ नेपालको निजी क्षेत्रले शिक्षामा गरेको लगानी र निजी क्षेत्रको शिक्षालाई सरकारले हेर्ने दृष्टिकोण। यस विषयमा कुराकानी गर्नका लागि नेशनल प्याब्सनका केन्द्रीय महासचिव सुवास न्यौपाने आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब सबैभन्दा पछिल्लो चाहिँ नि सरकारको निर्णय के आएको छ भने 7 वर्षभित्र निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू गुठीमा जानुपर्ने, दर्ता हुनुपर्ने होइन। अनि जो अहिले सञ्चालनमा छन् तिनले चाहिँ 7 वर्षको म्याद पाएका छन्। नयाँ चाहिँ निजी विद्यालयहरू खोल्नै नपाउने गरेर ढोका पनि बन्द गरिदिइराखेको जस्तो निर्णय गरेको छ। यहाँहरूको प्रतिक्रिया के छ निजी विद्यालयहरूको छात्र सङ्गठनको महासचिवको रूपमा?
यो त के छ भन्नुहुन्छ भने सङ्घीय शिक्षा ऐन यो फाल्गुनको 21 गतेसम्ममा माननीय शिक्षा मन्त्रीज्यूले ल्याइसक्नुपर्ने भन्नुभएको छ। त्यो कानुनी बाध्यता पनि छ। अब त्यसैको आधारमा एउटा सुझाव समिति उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग भनेर गठन गरियो। पहिलो कुरा त यो लोकतान्त्रिक मुलुकमा अलोकतान्त्रिक प्रक्रियाबाट हामी स्टेक होल्डरहरू 25% क्षेत्र निजी विद्यालयले ओगटेको छ यो विद्यालय शिक्षामा। अब उसको सहभागिता बिना उहाँहरूले जुन किसिमले हचुवाका भरमा प्रतिवेदन बनाउनु भएको छ र त्यो प्रतिवेदनमा कस्तो लाग्छ भन्नुहुन्छ भने एकदमै लज्जास्पद र विभेदकारी नीतिहरू छन्। अब त्यो लज्जास्पद र विभेदकारी नीतिभन्दा पनि अझ तपाईँहरूको उहाँहरू एउटा दृष्टिकोणबाट के गाइडेड हुनुहुन्छ भने यो सामुदायिक विद्यालयको प्रगतिको बाधक निजी विद्यालय हो भन्ने खालको सोच बनाउनु भएको छ। यस अर्थमा हामी के बुझ्छौँ भने उहाँहरूले आफ्नो सामुदायिक विद्यालयको स्तर उन्नति पनि गर्न नसक्ने अनि त्यसलाई ढाकछोप गर्नलाई अनि हामीमाथि प्रहार गरेको जस्तो हामीले बुझेका छौँ। र यो जुन नियमहरू आइरहेछ तपाईँको अब विभिन्न अहिले त प्रतिवेदन उहाँहरूले एकचोटि तपाईँको बुढानीलकण्ठमा पेस गर्नुभएको थियो, त्यसमा केही फरक कुराहरू छ। प्रधानमन्त्रीलाई, सामान्य प्रधानमन्त्रीलाई बुझाएको कुराहरू अलिकति फरक छ। अहिले सङ्घीय शिक्षा ऐनमा हामीले सुन्नमा के आइराखेको छ भने उहाँहरूले पहिला सङ्क्रमणकालीन व्यवस्थापन, गैर नाफामूलक सङ्क्रमणकालीन व्यवस्थापन गरिने र 10 वर्ष पछाडि यसलाई शैक्षिक गुठीमा, सार्वजनिक गुठीमा परिणत गर्ने भन्ने खालका कुराहरू थिए भने अहिले अब टोटल ट्रान्जेक्सनको 1% स्थानीय निकायलाई ट्याक्स बुझाउनु पर्ने अनि टोटल ट्रान्जेक्सनको 1% तपाईँको प्रादेशिक सरकारलाई दिनुपर्ने अनि सोसल सेक्युरिटी फन्डका कुरा भयो त्यो लगभग 31% पर्छ। अनि त्यो पछाडि तपाईँको प्रफिट त के हुन्छ र यसमा सरप्लस मात्रै हो। अब त्यसमा 25% बुझाउनु पर्ने अनि स्कलरसिप अब 10 to 15% scholarship दिनुपर्ने। अहिले यो खालको नियमहरू हामीले सुन्नमा आएको छ, तर अब यो आइसकेपछि यसको प्रक्रिया अगाडि बढिसकेपछि त्यो अब पूर्ण रूपमा थाहा हुन्छ होला।
जुन प्रतिवेदन सरकारलाई बुझाइएको छ, कानुनका रूपमा अब आउँदैछ, यही महिनाभित्रै आउँदैछ भनेर यहाँले पनि भन्नुभयो, त्यो प्रतिवेदनको बारेमा र सरकारले ल्याउन लागेको नीति तथा अब नयाँ कानुनका बारेमा यहाँहरूले आफ्नो आधिकारिक धारणा बनाएर सरकारलाई दबाब दिने अथवा आफ्ना मागहरू राख्ने, सरकारसँग हाम्रा आग्रह यी हुन्, हाम्रा विषयवस्तु, हाम्रा स्वार्थका वा हाम्रा हितका कुरा यी हुन् भन्ने कुराहरू चाहिँ तपाईँहरूले गर्नुभएको छ?
नै, हामीले पोलिटिकल लिडरहरूलाई जो राजनेताहरू हुनुहुन्छ विभिन्न पार्टीका शीर्षस्थ नेताहरूलाई बुझाउने कोसिस गऱ्यौँ र समाजका विशिष्ट व्यक्तित्वहरू जसले एउटा अग्रणी भूमिका निभाउनु भएको छ कन्ट्रिब्युसनमा, समाजको कन्ट्रिब्युसनमा, त्यस्ता व्यक्तित्वहरू र मिडियाकर्मीहरू, मिडियाकर्मी साथीहरू जो राम्रा, मतलब राम्रा भन्नु त सबै नै राम्रै हुनुहुन्छ र अलिकति राष्ट्रिय दैनिकका सम्पादकहरूसँग हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ र हामीले के पायौँ भन्नुहुन्छ भने अब लिडरहरूले सबैले शिक्षाको महत्त्वलाई त्यति धेरै बुझ्नु भएको छैन। किनभने हामी के भन्छौँ भने मानव जीवनको अब चौथो आवश्यकता भने घाँसबास कपास पछाडिको शिक्षा नै हो। अनि एउटा बालकलाई पूर्ण मानव बनाउने भने पनि शिक्षा हो अनि देश विकासको आधार स्तम्भ भने पनि शिक्षा हो। अब यसमा तपाईँको अलिक गम्भीर हुन सकेनौँ, अलि बढी संवेदनशील हुन सकेनौँ भने त्यहाँ धेरै खालका समस्याहरू आउँछन् जस्तो लाग्छ। अब केही हदसम्म नेताहरूले बुझ्नु भएको छ र कतिपय नेताहरूले नबुझ्नु भएको पनि हामीले बुझ्यौँ र मिडियाकर्मी साथीहरूलाई बुझाउँदा उहाँहरूले हाम्रा पनि भएका विकृति विसङ्गतिहरू, हाम्रा कमी कमजोरीलाई पनि उहाँहरूले उजागर गर्नुभएको छ। त्यसलाई वास्तवमा हामीले प्रशंसा गर्नु नै पर्छ। र उहाँहरूले यो कुरा बुझिसकेपछि निजी विद्यालय बन्द हुँदा यसले पार्ने प्रभाव, जस्तो भन्नुहोस् न, अब कतिपय निजी अब अहिले तुरुन्तै सामुदायिक विद्यालयको स्तर उन्नति हुन सक्ने सम्भावना नेपाली जनताले देखाएको छैन, हामी कसैले देखाएको छैनौँ। र निजी विद्यालय बन्द हुँदा अनि इन्डियामा पढ्न जानेको सङ्ख्या धेरै ठुलो हुनसक्छ। हिजो तपाईँको पञ्चायतकालमा लगभग 1359वटा मात्रै प्राइभेट स्कुल थियो, आज 8000 स्कुल पुगिसक्यो। त्यति बेला 15% इन्डियामा गएर पढ्ने सङ्ख्या थियो, अरबौँ अरब रुपियाँ त्यति बेला पनि गइरहेको थियो। अहिले त त्यो सङ्ख्या बढेर गएको छ, अब त खरबौँ रुपियाँ विदेशिन सक्छ। अब त्यो कुरालाई देखि लिएर विश्व बजारमा बिक्न सक्ने जनशक्ति यसले तयार गरेको छ भन्ने कुरा मिडियाकर्मीले बुझ्नुभयो। बुझिसकेपछि उहाँहरूको जिम्मेवारी के हो भने विकृति र विसङ्गतिका विरुद्धमा खबरदारी गर्ने र राम्रा कुरालाई समाजमा सम्प्रेषण गर्ने। सायद मलाई लाग्छ प्रतिपक्षको भूमिका र त्यसैले भनिन्छ होला चौथो अङ्ग भनेर पनि उहाँहरूले यो कुरा अहिले समाजमा सम्प्रेषण गर्नुभएको छ। निजी विद्यालयको आवश्यकता छ, तर त्यसलाई नियमन र व्यवस्थित गर्ने कुरामा सरकार लाग्नुपर्छ, नियोजन गर्नु हुँदैन भनेर पनि मिडियाकर्मीहरूले लेख्नु भएको छ। त्यसले गर्दा मलाई के लाग्छ भने समाजले अहिले बुझ्दैछ निजी विद्यालयको महत्त्व, निजी विद्यालयको योगदान र निजी विद्यालयले उत्पादन गरेको विद्यार्थीहरू, अब यो सबै कुरो समाजले बुझेको छ। यही विश्वास गर्न सक्ने वातावरण बनाएको कारणले नै हामी अहिलेसम्म सफल छौँ। र हामी के पनि भन्छौँ भने जबसम्म हामीले यो विश्वासको वातावरण दिन सक्छौँ र राम्रो क्वालिटी एजुकेसन दिन्छौँ, विश्व बजारमा बिक्न सक्ने जनशक्ति हामीले तयार पार्दासम्म कुनै पनि शक्तिले रोक्न सक्छ जस्तो पनि लाग्छ, सक्ने सम्भावना पनि देखिँदैन।
कसैले आएर बन्द गर्न सक्ने सम्भावना चाहिँ छैन, किनभने क्वालिटीको शिक्षाका लागि त निजी क्षेत्रको सञ्चालनका, निजी क्षेत्रले सञ्चालन गरेका विद्यालयहरूमा आउनुपर्ने चाहिँ जरुरी।
एउटा कुरा म फेरि तपाईँलाई हजुर म एउटा कुरा के जोड्छु भने हामीले यत्रो सङ्घर्ष गऱ्यौँ, अब लोकतान्त्रिक प्रजातन्त्र हामीले प्राप्त गऱ्यौँ, गणतन्त्र प्राप्त गऱ्यौँ, कानुनी राज्य, विधिको शासन, संविधानको सर्वोच्चता हामीले प्राप्त गऱ्यौँ। संविधानले बाकायदा व्यवस्था गरेको छ, निजीलाई शिक्षामा निजी लगानीलाई व्यवस्थित गर्दै त्यसलाई नियमन र व्यवस्थित गर्दै सेवामूलक बनाइनेछ भनेको छ। सेवामूलक भने गैर नाफामूलक भने होइन, निःशुल्क भने होइन, त्यसलाई व्यवस्थित सेवा प्रदान गर्ने, राम्रो सेवा प्रदान गर्ने भने हो। अब यसको अपव्याख्या गरिया छ। अर्को अपव्याख्या के गरिया छ भन्नुहुन्छ भनेपछि आधारभूत शिक्षा निःशुल्क र अनिवार्य हुनेछ भन्ने नाममा होइन, समाजवाद उन्मुख शिक्षाको नाममा उहाँहरूले अब निजी विद्यालयको अस्तित्व समाप्त भयो भन्नुहुन्छ। पहिला विश्वव्यापी मान्यता के छ त्यो हेर्नु पर्यो।
अनि त्यही त नेपालकै सन्दर्भमा पनि निजी विद्यालयहरूले शिक्षाको गुणस्तरका लागि दिएको योगदानको त हिसाब किताब त गर्नु पर्यो, किनभने सामुदायिक विद्यालयबाट कतिजना विद्यार्थीहरूले राम्रो मार्क ल्याएर पास भइराख्नु भएको छ र निजी क्षेत्रका विद्यालयहरूबाट प्रोडक्ट भएको जनशक्तिले कति ल्याइरहेको छ भन्ने कुरामा त क्यालकुलेसन त उनीहरूले पनि गर्नु पर्यो।
सरलाई म एउटा जानकारी गराउँछु यो विषयमा। दुई किसिमका विद्यालयहरू छन्। एउटा सामुदायिक विद्यालय, यो देशको कुल बजेटको अहिले 10.2 भए पनि 17% खर्च भएको छ इतिहासलाई हेर्दाखेरि। अब त्यसको शिक्षा मन्त्रालयदेखि स्रोत केन्द्रसम्मको नेटवर्कले सञ्चालन गरेको विद्यालयको आउटकम्स हेर्नुहोस् कति खर्च भएको छ। त्यसमा अझ विदेशी एडहरू यति धेरै आउँछ शिक्षाको नाममा, उहाँहरूले यति खर्च गर्दा त्यसको आउटकम्स हेर्नुहोस् अहिले कस्तो स्थिति छ भन्नुहुन्छ भने यसले लगभग 76% क्षेत्र विद्यालय क्षेत्र ओगड्या छ। लगभग 55,552 जना शिक्षक पदपूर्ति गर्न सकेका छैन। 3000 सामुदायिक विद्यालयमा एकजना पनि थायी शिक्षक अहिलेसम्म छैन। अब त्यहाँ ल्याब, अब किन क्वालिटी एजुकेसन भन्ने बित्तिकै त स्किल बेस्ड करिकुलम र इफेक्टिभ टिचिङ लर्निङ र त्यसको व्यवस्थापनमा भर पर्छ। अब त्यहाँ कुनै किसिमको लाइब्रेरी, अब सामान्य कुरा टोयलेट 90% स्कुलमा टोयलेट पनि छैन, पूर्वाधार त्यस्तो खालको छ।
पूर्वाधारै छैन, गतिलो कक्षा कोठा छैन,
अब इफेक्टिभ टिचिङ लर्निङ भने त त्यो परको कुरा हो। फेरि यो क्षेत्रमा समर्पण भावले काम गर्ने क्षेत्र हो। समर्पण भाव भन्ने बित्तिकै तपाईँको डेडिकेसन, डिभोसन र डिटर्मिनेसनका कुराहरू आउँछन्। अब त्यो समर्पण भाव देखिँदैन, किनभने उहाँहरूले धेरैले के बोक्नु भएको छ भनौँ, जय नेपालको झोला बोक्नु भएको छ अनि लाल सलामको झोला बोक्नु भएको छ, त्यसका पछाडि दौड्नु भएको छ, विद्यार्थीको भविष्य बोक्नु भएको छैन। अब हामी के गरेका छौँ भने हामी अहोरात्र 18 घन्टा खटेर कसरी क्वालिटी एजुकेसन दिन सक्छौँ, कसरी एउटा बालकलाई पूर्ण मानव बनाउन सक्छौँ र शिक्षा भने सर्टिफिकेटका लागि मात्र होइन है, जीवनका लागि हो भन्ने कुरालाई शिरोधार गरेर हामी अगाडि बढेका छौँ। त्यसकारण विश्वासको वातावरण जित्न सकेका छौँ।
तैपनि सरकारले किन एउटा गुणस्तरीय शिक्षा दिइरहेका संस्थाहरूमाथि यसरी धावा बोल्ने प्रयास गरिराखेको होला? के चाहिँ यसमा सरकारको चाहिँ भित्रको नियत के होला भन्ने लाग्छ यहाँहरूलाई?
यो के हो भने केही सीमित ब्युरोक्राट्सहरू र केही पोलिटिकल लिडरहरू एउटा दृष्टिकोणबाट गाइडेड हुनुहुन्छ र उहाँहरूले के गर्न खोजिरहनु भएको छ भन्नुहुन्छ भने तपाईँको यो यो जो के अरे आफ्नो ढाकछोप छ नि, र यो के अरे सामुदायिक आफ्ना कमी कमजोरीलाई सामुदायिक विद्यालयलाई स्तर उन्नति गर्न नसक्ने अनि त्यसको ढाकछोप गर्नलाई हामी माथि प्रहार गर्नुभएको छ।
अनि यो त भविष्यमाथि खेलबाड होइन भने, किनभने एउटा गुणस्तरीय शिक्षा पाएको नागरिक उत्पादन गर्न आफू पनि नसक्ने, निजी क्षेत्रले गरिराखेको छ भने त्यो बाटो पनि बन्द गर्न लगाउने भनेपछि देशलाई नै कतै अन्धकारतर्फ धकेल्न खोजिराखेको त होइन यो।
यो कस्तो कुरा? एकदमै एकदमै राम्रो कुरा गर्नुभयो।
यो त अपराध जस्तो काम भएन।
हामी प्राइभेट स्कुलका सञ्चालकले पनि के भन्छौँ भने पहिलो कुरा त सामुदायिक विद्यालयको स्तर उन्नति हुनुपर्छ। समग्रलाई समेट्ने भनेको सामुदायिक विद्यालय हो, किनभने सामुदायिक विद्यालयको स्तर उन्नति भयो भने यो भएन भने यो देशमा शिक्षाको विकास हुँदैन। शिक्षाको विकास भएन भने देश विकास हुँदैन। देश विकासको आधार स्तम्भ शिक्षा हो। सामुदायिक विद्यालयको स्तर उन्नति हुनुपर्छ। यो कुरा सुधार, शिक्षकलाई राम्रो ट्रेनिङहरू गराउनुहोस्, तपाईँहरू त्यहाँको इन्फ्रास्ट्रक्चर चाइल्ड फ्रेन्डली बनाउनुहोस्, क्वालिटी एजुकेसनमा बढी जोड गर्नुहोस्, त्यसलाई राम्रो गर्नुहोस्। हाम्रो नेचुरल डेथ त त्यतिकै नै भइहाल्छ होइन। हामी त आफैमा प्रतिस्पर्धी छौँ। हामीले राम्रो गर्न नसकेको दिनमा त हामी नै समाप्त हुन्छौँ। हाम्रो विषयमा राष्ट्रले त्यति धेरै टेन्सन लिनु पर्दैन। पहिलो त सामुदायिक विद्यालयमा उहाँहरूले जोड गर्नु पर्यो। यो गर्नु भने हाम्रो बालबालिकाको भविष्य उज्जवल छ शिक्षामा, होइन भने फेरि हामी 50 वर्ष पछाडि शिक्षामा फर्कँदैछौँ। त्यो भनेको ग्लोबल सिटिजनसिपको कन्सेप्टको विपरीत हो। अहिले त के भन्छ, ग्लोबल सिटिजनसिपको कन्सेप्ट भनेको तपाईँको हाम्रो जस्तो अन्डर डेभलपिङ कन्ट्रीको बालबालिका र डेभलप्ड कन्ट्री युरोप अमेरिका जस्ता बालबालिकाले पाउने विद्यालय शिक्षा एउटै हुनुपर्छ, मात्रै उनीहरू मल्टिनेसनल कम्पनीहरूमा जान सक्छ, मात्रै उनीहरू ग्लोबल सिटिजनसिप बन्न सक्छ। होइन भने त सम्भावना छैन नि, सम्भावना छैन।
शिक्षाले नै हो प्रतिस्पर्धी रूपान्तरण गर्ने र प्रतिस्पर्धा गर्न लायकको योग्य बनाउने चाहिँ शिक्षा बाहेक अर्को कुनै पनि उपाय छैन।
हो, रूपान्तरण गर्ने भने एकदम विकल्प छैन।
सरकारलाई तपाईँहरूले यसरी बुझाउँदै हुनुहुन्छ, तैपनि बुझेन र फागुन 21 गते अहिले जो प्रतिवेदन सार्वजनिक भएको छ अथवा बुझाइएको छ त्यही प्रतिवेदन जस्तै गरेर शिक्षा ऐन आयो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
नै हामीले पटक पटक शीर्षस्थ नेताहरूलाई सबैलाई हामीले के भनेको छौँ भने हामी बौद्धिक समाज हो, न हामीले बालबालिकालाई लड्न सिकायौँ, टायर बाल्न सिकायौँ, आन्दोलन गर्न सिकायौँ, हामीले सिकाएनौँ है। उनीहरू अब राजनीतिमा त्यति धेरै चासो राख्दैनन्, बरु उनीहरू आफ्नो क्वालिटीमा चासो राख्छन्। हामीले त्यो खालको संस्कार, त्यो खालको संस्कृति, सभ्यता, रीतिरिवाज, त्यो खालको मान्यताबाट हामीले ग्रुमिङ गरेका छ बच्चाहरूलाई, त्योतिर वास्ता गर्दैनौँ। तर हामी जस्तो यो शिक्षा क्षेत्रमा लागेका मान्छेहरूलाई जिस्काइराख्ने, अप्ठ्यारो स्थिति पारिराख्ने, हामीलाई निरुत्साहित बनाउने, यस्ता खालका लज्जास्पद र विभेदकारी नीतिहरू ल्याएर हाम्रो अन्त गर्न खोज्ने, यसले पार्ने प्रभावको विषयमा उहाँहरूले नबुझ्ने, यही किसिमले पेलेर उहाँहरूले जान खोज्नुभयो भने हामी बौद्धिक समाजलाई सामान्य आकलन उहाँहरूले नगर्नुहोस्। हाम्रो आन्दोलन भनेको फेरि डरलाग्दो, बौद्धिक समाजको आन्दोलन भनेको हिजो द्वन्द्वकालमा बन्दुक पड्का जस्तो होइन। बौद्धिक समाजको लडाइँ भनेको सबैभन्दा शक्तिशाली हुन्छ। त्यो लडाइँ उहाँहरूले थेग्न सक्नुहुन्न। त्यसले गर्दा त्यो सामान्य शिक्षा भने त फेरि हाम्रो पनि जिम्मेवारीको कुरो हो, किनभने यो देशलाई रूपान्तरण गर्ने भने शिक्षाले हो। शिक्षामा यो खालले वञ्चित गर्न खोजिन्छ भने त्यो हाम्रो पनि अधिकारको कुरो हुन्छ। यो विषयमा लड्ने हामी यो लडाइँ ठुलो लडाइँ हुन्छ। त्यस कारण यसलाई सामान्य हिसाबले नहेरियोस्। हामी अहिलेसम्म राजनीति गरेका छैनौँ, किन भन्नुहुन्छ भने हामी विशुद्ध पेसागत र व्यावसायिक सङ्गठन हौँ। हामीले राजनीति गर्न मिल्दैन, हाम्रो कर्मक्षेत्र छुट्टै हो, हामी शिक्षाकर्मी हौँ। तर हामीलाई राजनीति गर्न बाध्य बनाइयो भने हाम्रो लडाइँ भनेको ठुलो लडाइँ हुन्छ।
हजुर, हामी अब एकैछिन विश्राममा जान्छौँ। आज हामीसँग सुवास न्यौपाने नेसनल प्याब्सनका केन्द्रीय महासचिव हुनुहुन्छ र नेसनल प्याब्सन खास गरी निजी क्षेत्रका विद्यालयहरूको छात्र सङ्गठनका रूपमा देशभरिमा कार्यरत संस्था छ। हामीले शिक्षा क्षेत्रमा भएका अहिले सरकारले ल्याएका नयाँ निर्णयहरू र ल्याउन लागेको कानुनका बारेमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। एकैछिन विश्रामपछि कुराकानीको श्रृङ्खलालाई जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीले सरकारले ल्याउन लागेको नयाँ शिक्षा ऐन र त्यसमा खास गरी निजी क्षेत्रको लगानीलाई हतोत्साहित हुने गरेर केही प्रावधानहरू राखिन लागेको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र यस विषयमा कुराकानी गर्नका लागि नेसनल प्याब्सनका केन्द्रीय महासचिव सुवास न्यौपाने हाम्रो स्टुडियोमा हुनुहुन्छ। विश्रामपछि यहाँलाई स्वागत छ।
हजुर,
अब अलिकति हामी निजी क्षेत्रले सञ्चालन गरेका विद्यालयहरूको बारेमा पनि कुरा गरौँ। कतिपय विकृतिहरू छन् जो प्रष्ट देखिन्छन्, कतिपय सरकारले नियमन गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने कुरा छ, उसले पनि गर्न सकिरहेको छैन। निजी क्षेत्रले सञ्चालन गरेका विद्यालयहरूभित्रका विकृतिहरूको अन्त्यका लागि पनि प्याब्सन अथवा एनप्याप्सन जस्ता संस्थाहरूको पनि त केही दायित्व हुन्छ होला।
तपाईँहरूले केही पनि गर्नुभएको छैन नि।
होइन, यो तपाईँले एकदमै राम्रो कुरा राख्नुभयो। विकृति र विसङ्गति छैनन् भन्दा हामी भन्दैनौँ है, केही छ, केही कमी कमजोरी हामीमा पनि छ होला है क्वालिटी एजुकेसन दिने सन्दर्भमा, किनभने आधा शताब्दीको इतिहास हो हाम्रो प्रायः निजी विद्यालयको। अब त्यसमा विशेष गरेर 46 सालको आन्दोलन पछाडि, त्योभन्दा अगाडि त मैले पहिला पनि भने 1359 मात्रै प्राइभेट स्कुल थियो, आज 8000 पुगेको छ र यो 46 साल पछाडि आइरहेछ, प्राइभेट स्कुलको सङ्ख्या अलिक बढी भइरहेछ। त्यसले गर्दाखेरि हामीले पनि केही कुरा लर्न गर्दैछौँ, केही कुरा सिक्दैछौँ, के रहेछ त क्वालिटी एजुकेसन भनेको। अहिलेको ग्लोबल सिटिजनसिपको आधारमा 21औँ शताब्दीमा दिइने शिक्षा, समय सापेक्ष शिक्षा भने के रहेछ भनेर हामीले पनि बुझ्दैछौँ, त्यसमा अपडेट हुँदैछौँ र त्यो गर्ने क्रममा केही कमी कमजोरीहरू हाम्रा छन्। तर हामी के भन्छौँ भने सङ्गठनको हिसाबबाट हामीले एनप्याप्सनसँग आबद्ध हाम्रा सदस्य विद्यालयहरूलाई के भन्छौँ भने तपाईँले सरकारले तोकेको मापदण्ड पुरा गर्नै पर्छ है, तपाईँका पूर्वाधारहरू व्यवस्थित हुनैपर्छ, तपाईँले क्वालिटी एजुकेसन दिएकै हुनुपर्छ हैन। अब यो आधारमा तपाईँहरू जानुपर्छ र नियमन र व्यवस्थित गर्ने कुरा जो सरकारले गर्छ त्यो यदि सही उद्देश्यका साथ हामीलाई व्यवस्थित र नियमन गर्ने उद्देश्यका साथ आएका नियमलाई हामीले अक्षरशः पालना पनि गर्नुपर्छ, त्यसमा हाम्रो विमति हुँदैन। तर नियोजन गर्ने हिसाबले नियमहरू आइए भने हामी मान्न तयार छैनौँ भन्ने हाम्रो मुख्य ध्येय हो।
यसअघि 1% कर तिर्नुपर्छ भन्ने सरकारले केही वर्ष अगाडि बाबुराम भट्टराई अर्थमन्त्री हुँदा ल्याएको थियो, त्यसको पनि तपाईँहरूले अवज्ञा गर्नुभयो। सरकारलाई त तपाईँहरूले सहयोग गरेको जस्तो देखिँदैन नि, होइन?
होइन, त्यसको कुनै जस्टिफिकेसन भएन। पहिला हाम्रो बाबुरामजी प्रधानमन्त्री हुँदा हाम्रो एकदमै सम्माननीय व्यक्तित्व हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुँदा 5% तपाईँको ट्याक्स तिर्नुपर्ने भन्ने गराउनु भयो, पछि आएर फेरि त्यसलाई घटाएर 1% गराउनु भयो। त्यसको कुनै जस्टिफिकेसन भएन के का आधारमा शिक्षामा यो खालको कर लिइरहेछ भन्ने कुराको जस्टिफिकेसन भएन। किनभने हामीलाई सेवामूलक भनेर 10 देखि 15% स्कलरसिप पनि हामी दिइरहेछ, अनि प्रफिटमा ट्याक्स पनि तिरिरहेछ होइन, हाम्रो सामाजिक दायित्वको कुरा पनि हामी गरिरहेछौँ। त्यो गर्दा गर्दै पनि त्यसको जस्टिफिकेसन भएन। हामीले तिर्यौँ, 1% लामो समयसम्म तिरिरहेको थियौँ र अहिले फेरि हाम्रो अर्थमन्त्रीजीले यो अहिलेको सरकारले भनौँ न यो 1% तिर्नु हुँदैन भनेर फेरि अहिले हटाएको अवस्था हो। त्यसलाई त हामीले सहयोग नै गऱ्यौँ।
योसँगै जोडिएको एउटा अर्को र महत्त्वपूर्ण प्रश्न जो अभिभावकको पनि एउटा ढाड सेक्ने गरेर आउने गरेको छ, प्रत्येक वर्ष पब्लिकेसन्सका बुकहरू परिवर्तन गर्ने, पोहोर साल एउटा पब्लिकेसन पढायो, अर्को वर्ष अर्को लगायो र त्यो विद्यार्थी पास भएर आफ्नो जीवन राम्रो बनाउन सकोस् नसकोस् भारी बोक्न चाहिँ योग्य बनाउने गरेर चाहिँ झोला भिराउने, यो चाहिँ कहिलेसम्म जारी रहन्छ? अन्त्य गर्नुपर्छ कि पर्दैन?
नै यो कस्तो छ भन्नुहुन्छ भने अब गभर्मेन्टले करिकुलम बनाउँछ, अब त्यसको बेसमा राइटरहरूले बुक लेख्छ, त्यसमा पनि प्रतिस्पर्धा छ, विभिन्न पब्लिकेसनहरूले लेखिरहेछ, अनि प्रत्येक वर्ष नयाँ नयाँ खालको अलि यङ केटाहरू जसले बढी स्टडी गर्नुभएको छ, यो विषयमा रिसर्च गर्नुभएको छ र त्यही किसिमको नलेज गेन गर्नुभएका, त्यही किसिमको मतलब शैक्षिक योग्यता भएका मान्छेहरूले जब लेख्न सुरु गर्नुभयो, अनि हामीलाई पनि एउटा के हुन्छ भने अहिले त म्याथ्सको अझ परिष्कृत भएर आएको छ, अझ राम्रो छ, किन त्यसमा भएका कमी कमजोरी हामीले देखेका हुन्छौँ।
त्यो त उहाँहरूको मार्केटिङको पनि हो नि त, पोलिसी हो नि त।
अब त्यो हिसाबले अलिकति केही प्रत्येक वर्ष चेन्ज हुने गरेको छ, तर त्यसरी चेन्ज गर्नुहुन्न भन्ने मान्यता हामीले पनि राख्छौँ,
कोही मानिस मार्केटिङ गर्न आयो भन्दैमा विद्यालय सञ्चालकहरूले प्रत्येक वर्ष नै चेन्ज गर्नतिर त लाग्नु भएन।
अब तपाईँको अबको पढाइ भनेको तपाईँको त्यो टेक्स्ट बुकको पढाइ होइन, अबको पढाइ भनेको सर्टिफिकेटका लागि पनि होइन, जीवनका लागि हो।
हो, त्यही त तपाईँले त्यसो भन्दै हुनुहुन्छ, तर झोला चाहिँ फेरि पनि झोलाको साइज र झोलाको चाहिँ नि भारीपना जो हो होइन, वजन हो, त्यो त बढ्दै गइरहेछ त।
हामीले अहिले अब कर्मयोगी बनाउने हो। अब ज्ञान मात्रै होइन, कर्मयोगी बनाउनु पर्ने छ। ज्ञान मात्रै ठुलो कुरो रहेन रहेछ, ज्ञानी बनाउनु एकातिर हो, तर त्यसलाई कर्मयोगी कसरी बनाउने भने अब टेक्स्ट बुक पढाउने मात्रै होइन। त्यसकारण हामी टेक्स्ट बुक मात्रै फोकस गर्दैनौँ। हामी त अब आफ्नो कल्चर, संस्कृति, सभ्यता, रीतिरिवाज, मूल्य मान्यता सबै हामी हाम्रो नेचर, हाम्रो प्रकृति होइन, इभेन हामीले त के पनि गर्नुपर्छ भने हाम्रो तुलसीको मठ हाम्रो घर अगाडि किन राखिन्छ, वेद के हो, उपनिषद के हुन्, गीता के हो है, त्यसको महत्त्व के छ, हाम्रो संस्कृति सभ्यताको महत्त्व के छ, प्रकृति के हो, यो सबै कुरा हामीले पढाउनु पर्छ।
तर अङ्ग्रेजी शिक्षाको नाममा नेपालको कुरा बिर्सिँदै गएको, विदेशको कुरा चाहिँ जोडिँदै आएको। अब अचेल त म धनगढीकै कन्टेक्स्टमा कुरा गरौँ, क्रिसमस पनि प्रत्येक विद्यालयले, बोर्डिङ स्कुलहरूले, सानो खास गरी मोन्टेसरीहरूले मनाइरहेका छन्, रमाइरहेका छन्। हेर्नुहोस्, आफ्नो चाहिँ मनाइरहेका र गरिरहेका चाहिँ छैन।
होइन, मलाई के लाग्छ भन्नुहुन्छ भने त्यो कुराहरू होइन, त्यो इन्टरनेसनल ल्याङ्ग्वेज हो।
इन्टरनेसनल एउटा भाषा सिक्दैमा सबै कुरा आफ्नो संस्कृति, सभ्यता, रीतिरिवाज बिर्सने भन्ने कुरो हुँदैन। त्यही भएर हामीले जस्तो क्रिसमस पनि हामी मनाउँछौँ, दसैँ तिहार पनि हामी मनाउँछौँ, अनि हामी आएर ईद पनि हामी मनाउँछौँ, सबै कुरो सिकाउँछौँ। क्रिसमस सेलिब्रेट गर्दाखेरि त्यसको महत्त्व के हो, किन, त्यसका पनि राम्रा पक्षहरू छन्, बाइबलमा धेरै राम्रा कुराहरू पनि छन् है। अनि हाम्रा हिन्दू ग्रन्थहरू जसको आधार स्तम्भ विज्ञानले अहिले जति पनि चमत्कार गरेको छ त्यसको आधार स्तम्भ भनेको वेद हो। वेदका कुरा पनि हामीले सिकाउनुपर्छ र कुरानमा भएका राम्रा कुराहरू पनि हामीले सिकाउनुपर्छ। यो सबै नेसनल इन्टरनेसनल डेहरू सेलिब्रेसन गर्ने अनि हाम्रा कल्चरल डेलाई स्पेसल सेलिब्रेसन गर्ने त्यो कुरा बुझाउने त हाम्रो कर्तव्य नै हो। यही हो बियोन्ड टेक्स्ट बुक भनेको। बियोन्ड टेक्स्ट बुक बाहिरका कुरा पढाउने र एउटा holistic approach to education, holistic development, सर्वाङ्गीण विकासको कुरा हामी जो गर्छौँ यही नै हो शिक्षा नै। अहिलेको शिक्षा 21औँ शताब्दीको शिक्षा भनेकै यही हो।
अब म छोटकरीमा अन्तमा आइपुग्यौँ। विद्यालयहरू बिचको जो अस्वस्थ प्रतिस्पर्धा छ त्यो देखिन्छ र त्यसको कतै न कतै मार चाहिँ परिरहेको छ। जस्तो विद्यालय चलाउनेले बस अनिवार्य चलाउनै पर्ने, अनि नजिकका विद्यार्थीहरू उसले पाउँदैन किनभने कमी कमजोरी छन्, छिमेकीलाई सबलाई थाहा छ, टाढा टाढाका विद्यार्थी ल्याएर ओसारेर भए पनि आफ्नो स्कुलहरू चलाउनु पर्ने, यो किसिमका अवस्थाहरू जो सिर्जना भएका छन् यसको अन्त्य चाहिँ गरिनुपर्छ कि पर्दैन?
नै, त्यो त संविधानले नै के व्यवस्था गरेको छ भने हरेक नागरिकले गुणस्तरीय वस्तुको उपभोग गर्न पाउने र छान्न पाउने अधिकार संविधानले व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि पेरेन्ट्सले कहाँ क्वालिटी एजुकेसन छ, कहाँ के अरे व्यवस्थित छ सबै कुरो, मेरो बच्चाको भविष्य निर्माण कहाँ हुन सक्छ, एउटा सक्षम नागरिक कहाँबाट बन्न सक्छ, त्यो छान्ने अधिकार छ, उहाँहरू जानुहुन्छ। र हामी
विद्यालयले बस चलाउने कि विद्यालयले विद्यार्थी पढाउने?
हामी बिचमा प्रतिस्पर्धा हुनु स्वाभाविकै हो। प्रतिस्पर्धा जहाँ हुँदैन त्यहाँ क्वालिटी हुँदैन, किनभने प्रतिस्पर्धा हामी बिचमा हुनुपर्छ। त्यो एकदम राम्रो कुरा तपाईँले राख्नुभयो, प्रतिस्पर्धा हामीमा हुनुपर्छ। अब सेवा सुविधाको लागि हामीले बस उपलब्ध गराउनुपर्छ, हरेक खालको व्यवस्था, जस्तो कतिलाई खाना टाइममा नआउँदा अब कसैको कम्प्लिट स्कुलिङ सिस्टम भनेर बिहानदेखि बेलुकासम्म होलिस्टिक डेभलपमेन्टको लागि, सर्वाङ्गीण विकासको लागि त्यसरी स्कुल सञ्चालन गरे हुन्छ, त्यसलाई खानाको व्यवस्था पनि गर्नुपर्छ। अब खानाको व्यवस्था गर्यो भनेर उसले होटेल चलायो भन्न मिलेन, बसको व्यवस्था गर्यो भनेर यो बस व्यवसायी भन्नु भएन, त्यो त हामीले उहाँहरूलाई दिएको उपलब्ध सेवा हो, सेवा दिएको हामीले है, उहाँहरूले खोजे अनुसारको सेवा हामीले उपलब्ध गराएको।
शिक्षाको गुणस्तर वृद्धिमा यी चिजहरूले पनि सकारात्मक नै प्रभाव।
केही प्रभाव पार्दैन, केही प्रभाव पार्दैन, सकारात्मक नै हुन्छ एकदमै छ, त्यो म्यानेजमेन्ट हामी गर्न सक्छौँ।
हस्, यहाँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो, अमूल्य समय दिनुभयो, यसको लागि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। र यहाँलाई हामी यहाँको जुन शिक्षा क्षेत्रमा यहाँहरूले यहाँको सङ्गठनले जुन भूमिका निर्वाह गरिरहेको छ यो भूमिकामा अझै सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्दछौँ। धन्यवाद।
मलाई पनि यो अवसर दिनुभयो, यसका लागि यहाँहरूलाई, यो परिवारलाई, टेलिभिजन परिवारलाई हृदयदेखि धन्यवाद।
हस्, एसटीएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। आज हामीसँग नेसनल प्याब्सनका केन्द्रीय महासचिव सुवास न्यौपाने हुनुहुन्थ्यो र हामीले नेपालको शिक्षा क्षेत्रमा निजी क्षेत्रले लगानी गरेको विषयवस्तु र सरकारले ल्याउन लागेको नयाँ कानुनको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण साथीसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।